नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, तपाईहरुले टिकटकमा कुनै पनि भिडियो डाउनलोड गर्नुहुन्छ भने त्यो भिडियोमा वाटरमार्क आउँछ साथीहरू, र तपाईहरुले त्यो वाटरमार्क आएको भिडियो अन्य कुराहरूमा प्रयोग गर्दा त्यति राम्रो देखिँदैन साथीहरू। तर आज म तपाईहरुलाई टिकटकमा भिडियो डाउनलोड गर्दा वाटरमार्क नआउने तरिका सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि टिकटकमा वाटरमार्क बिनाको भिडियो डाउनलोड गर्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनुहोला। र साथीहरू, ढिला नगरिकन म तपाईहरुलाई वाटरमार्क बिनाको टिकटक भिडियो डाउनलोड गर्ने तरिका सिकाउन गइरहेको छु। र साथीहरू, त्यसको लागि तपाईहरुले आफ्नो टिकटक एप्सलाई ओपन गर्नुपर्ने हुन्छ साथीहरू। यसरी ओपन गरिसकेपछि तपाईहरुले अब कुन भिडियोलाई डाउनलोड गर्न चाहनु भएको छ त्यो भिडियोमा तपाईहरुले तलपट्टि यो सेयरको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो सेयरको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। सेयरको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ र तलपट्टि तपाईहरुले यो सेभ भिडियोको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो सेभ भिडियोको अप्सनमा क्लिक गर्नुभयो भने साथीहरू तपाईहरुको भिडियो सेभ हुन्छ, तर वाटरमार्क आउँछ साथीहरू। तर म तपाईहरुलाई अब वाटरमार्क नआउने तरिकाले भिडियो कसरी डाउनलोड गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले यो कपी लिङ्कको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो कपी लिङ्कको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। र कपी लिङ्कको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरु ब्याक हुनुहोला साथीहरू। र ब्याक भइसकेपछि तपाईहरुले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला साथीहरू। ओपन गरिसकेपछि तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ साथीहरू, TikTok video download without watermark लेखेर सर्च गर्नुहोला साथीहरू। सर्च गरिसकेपछि तपाईहरुले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले विभिन्न अप्सनमध्ये तपाईहरुले केही पनि नगर्नु, तपाईहरुले यो फर्स्टको लिङ्कमा क्लिक गर्नुहोला साथीहरू। फर्स्टको लिङ्कमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले टिकटक भिडियो डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ र तलपट्टि तपाईहरुले पेस्ट टिकटक लिङ्क हेरको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले यसमा अघि कपी गरेको लिङ्क पेस्ट गर्नुपर्ने साथीहरू। पेस्ट गर्नको लागि तपाईहरुले यसमा प्रेस गर्नुहोला। प्रेस गरिसकेपछि तपाईहरुले पेस्टको अप्सन आउँछ साथीहरू र तपाईहरुले पेस्टको अप्सनमा क्लिक गर्नुहोला। पेस्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले तलपट्टि यो डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरु यो डाउनलोडको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ भिडियोको आइकन देख्न सक्नुहुन्छ साथीहरू। र तलपट्टि तपाईहरुले डाउनलोड सर्भर 1 को अप्सन, त्यसपछि तपाईहरुले डाउनलोड विथ एपको अप्सन, तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ साथीहरू। अब हामीहरूले वाटरमार्क बिनाको भिडियो कसरी डाउनलोड गर्ने त त्यसको लागि तपाईहरुले यो फर्स्टको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। डाउनलोड सर्भर 1 को अप्सनमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ एउटा एड आउँछ साथीहरू, त्यसलाई क्लोज गर्नुहोला। क्लोज गरिसकेपछि माथिपट्टि तपाईहरुले डाउनलोडिङ फाइलको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुको त्यो भिडियो यसमा डाउनलोड हुनेछ साथीहरू। र तपाईहरुले यहाँ डाउनलोड भइसकेको देख्न सक्नुहुन्छ। म तपाईहरुलाई फाइलमा गएर देखाउँछु साथीहरू, त्यो भिडियोमा वाटरमार्क आएको छ कि आएको छैन तपाईहरुलाई म क्लियर गराउन गइरहेको छु साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, यसमा कुनै पनि वाटरमार्क आएको छैन र तपाईहरुले सजिलैसँग यस भिडियोलाई तपाईहरुले आफूले कुनै पनि कुराहरूमा प्रयोग गर्न सक्नुहुन्छ साथीहरू। र यसरी नै तपाईहरुले सजिलैसँग टिकटकमा कुनै पनि भिडियोलाई वाटरमार्क बिना डाउनलोड गर्न सक्नुहुन्छ। तपाईहरुले सम्पूर्ण कुराहरू बुझिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लागे भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।